खुसीले सधैँ बल्छ दियो बातीमा हेर त, नसुती जुन रमाई बस्छ रातीमा हेर त। नमस्कार, म सुरेन्द्र सेन्चुरी। आज फेरि तपाईहरुको माझ निकै मिठो मुक्तक लिएर उपस्थित भएको छु। अब भने म मुक्तकतर्फ लाग्न चाहन्छु। मुक्तक रहेको छ, हाँसेर बाँचे दुःखमा खुसी हुन नि सकिन्छ। हाँसेर बाँचे दुःखमा खुसी हुन नि सकिन्छ। छोरा र बाउ गुमाका बाजे नातिलाई हेर त। जलेर आफू उज्यालो उसले नै दिएको हुन्छ। जलेर आफू उज्यालो उसले नै दिएको हुन्छ। अरूकै लागि बलेर आफू सकिएको हुन्छ। दुःखमा पनि खुसी भई बाँच्न सिकाउन उता जस्तै। दुःखमा पनि खुसी भई बाँच्न सिकाउन उता जस्तै, दीपले जल्दा खुसी नै हाँस्दै उभिएको हुन्छ। न बाहिर न भित्र नै हुन्छ, उसको नाता पवित्र नै हुन्छ। न त नजिक हुनेछ न त टाढा, मनमा बस्ने त्यो मित्र नै हुन्छ। दुःख सुख बाँड्दै साथ दिने हुनुपर्छ। दुःख सुख दिँदै साथ दिने हुनुपर्छ। सम्बन्धले सच्चा भित्री मन छुनुपर्छ। सम्बन्धले सच्चा भित्री मन छुनुपर्छ। भेदभाव त्यागी सधैँ दिल सफा राखी, भेदभाव त्यागी सधैँ दिल सफा राखी, हाँस्दा सँगै हाँस्ने, रुँदा सँगै रुने हुनुपर्छ। आठ माना करुवाको एक पाठी हुन्छ। आठ माना करुवाको एक पाठी हुन्छ। माना पाठी करुवाको साँच्चै साथी हुन्छ। पाठी भर्दै चलाएर गन्दै जाँदाखेरि, पाठी भर्दै चलाएर गन्दै जाँदाखेरि 20 पाठीको एक मोरी अल्टी माथि हुन्छ। माना र पाठी भरिन्छ, भुसी कुरुवा काटिन्छ। डालाको भन्दा भारीले सधैँ ढुकुटी आतिन्छ। मानाको दुईको हो 1 केजी 3 माना लिटर। हुनेछ धनी 2.5 किलो तौल्दा छाटिन्छ। सिरानीमा फोटो राखी मनमा माया राखी, सिरानीमा फोटो राखी मनमा माया राखी, बाँचेको छु उसको याद दायाँ बायाँ राखी। सँगै मर्ने सँगै बस्ने कसम खाएको मान्छे, सँगै मर्ने सँगै बाँच्ने कसम खाएको मान्छे, छोडी गयो उसले मेरो साथ छाया राखी। छाया छोडी गएको भए फर्किन्छ ऊ हेर, छाया छोडी गएको भए फर्किन्छ ऊ हेर, साँच्चै कसम खाएको भए फर्किन्छ ऊ हेर। भन उसले भ्याएन कि कतै कामले गर्दा, भन्न उसले भ्याएन कि कतै कामले गर्दा, चोखो माया लाएको भए फर्किन्छ ऊ हेर। देखाइ आशा नपुग्ने कुनै यो कुरो नगर्नु, देखाइ आशा नपुग्ने कुनै त्यो कुरो नगर्नु, थाले है पछि काम कुरा गर्नु अधुरो नगर्नु। सक्दैनौ भने सक्दिन भनी भनिदिनु पहिले, सक्दैनौ भने सक्दिन भनी भनिदिनु पहिले, गर्नेछु भनी थालिस मन साँगुरो नगर्नु। नमस्कार, आज भने म यति भन्दै बिदा हुन चाहन्छु। अब भने अर्को भिडियोमा भेट हुनेछौँ।
त्यतिन्जेलको लागि तपाईहरुले भिडियो हेरेर माया र साथ सपोर्ट दिनुहुनेछ भन्ने आशा पनि गरेको छु। यति भन्दै बिदा हुन चाहन्छु। अर्को भिडियोमा भने पक्कै भेटाउनेछौँ हामी यो निकै मिठो मुक्तकको साथमा। अझै यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि गोरे जेठा युट्युब च्यानललाई सब्स्क्राइब गरी नोटिफिकेसन बेल बजाउनुहोला। झोले दाइ आए आया।